दर्शकवृन्दहरू, यति बेला हामीसँग डाक्टर रवि लामीछाने हुनुहुन्छ।
मेरो आन्दोलनको एउटा मुख्य लक्ष्य एउटा मात्रै छ, राज्यले मेरो घाँस बाँस कपास सुनिश्चित गरिदिनु पर्यो। अहिले वास्तवमा नेपाल अधिराज्यभरि भएका सबै डाक्टरहरूले बिरामीकै उपचार गरेर बस्नुपर्ने स्थिति हो। तर राज्यको चरम श्रम शोषणको दमन विरुद्ध हामी अहिले सडकमा उत्रेका छौँ। हामीले बारम्बार राज्यलाई झकझकाउँदा पनि हाम्रो सामान्यभन्दा सामान्य माग पनि मैले मेरो एउटा घाँस बाँस कपास पनि सुनिश्चित गर्न नसकेर म अहिले बाटोमा म मात्रै होइन, म लगायत सम्पूर्ण चिकित्सक साथीहरूलाई आह्वान गरेर हामी सबैजना उपस्थित भएर राज्य विरुद्धको यो आन्दोलन हो। मेरो आन्दोलनको एउटा मुख्य लक्ष्य एउटा मात्रै छ, राज्यले मेरो घाँस बाँस कपास सुनिश्चित गरिदिनु पर्यो भनेर मात्रै हामी उभिएका छौँ।
हामी सामान्यतया सोच्दाखेरि के सोच्छौँ भन्दाखेरि डाक्टर भनेपछि सबैको रोजाइको पेसा र त्यो सम्मानित पेसा, अझै पैसा कमाउने पेसाको रूपमा बुझ्छौँ। तर तपाईँहरू चाहिँ श्रम शोषण भयो, तलब भन्यो जति पाइएन भनेर आन्दोलनमा आउनु भएको छ। खासमा सरकारले दिनुपर्ने तलब कति हो, तोकेको कति हो, न्यूनतम कति हो तपाईँहरूको?
अहिले हामीले यो आन्दोलनमै मुख्य फोकस भएर कुरा गरौँ। अहिले यो आन्दोलन चलिरहेको भनेको आवश्यक चिकित्सक जुन एमडी गरिरहेका डाक्टर छ उहाँहरूको निर्वाह भत्ताको स्वरूप सरकारले जम्मा 17,000 हामीलाई दिएको छ। हामीले एमबिबिएस सिद्धेर पनि 4 देखि 5 वर्ष रजिस्टर्ड डाक्टर भएर काम गरिसकेपछि पनि जब एमडीको ट्रेनिङ सुरु गरिन्छ, जुन आवश्यक चिकित्सक क्षेत्रमा पर्ने कुरा हो, त्यो 17,000ले मैले मेरो घाँस कसरी फुलफिल गर्ने, मेरो घाँस बाँस कपासको सुनिश्चितता नभएर त्यतिले हामीलाई भएन। सरकारलाई बारम्बार हामीले झकझकाउँदा पनि यो कुराहरू नसुनेर हामी सडकमा उत्रेको स्थिति हो।
अहिले स्वास्थ्य मन्त्री एकजना युवा हुनुहुन्छ होइन, उहाँले चाहिँ स्वास्थ्य क्षेत्रमा व्यापक सुधार भइरहेको छ, डाक्टरहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने तरिकाले उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूको मन्त्रीसँग कुरा भएको छैन यो विषयमा?
मन्त्रीज्यूहरूसँग बारम्बार पनि कुरा भइसकेको स्थिति छ। मन्त्रीज्यूहरूले तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर बारम्बार आश्वासन पनि देखाउनु भएको छ। अब फेरि उहाँहरू यो प्राइभेट मेडिकल कलेजहरूको जुन सङ्गठन छ उहाँहरूसँग कुरा गरेर उहाँहरूको कुरा बढी सुनिने, तर डाक्टर जुन चाहिँ 24 घन्टा 36 घन्टा ड्युटी गरिरहेको स्थितिमा हुनुहुन्छ, हाम्रो कुराको कहिले पनि सुनवाई भएको स्थिति छैन। र म फेरि पनि बेजोडको साथ भन्न चाहन्छु, यो राज्यको लापरवाही हो। राज्यले जुन श्रम शोषण गरिरहेको छ यो जगजगार सबैलाई थाहा भएकै स्थिति हो। र जुन बौद्धिक वर्गमा हामी परिन्छ, बौद्धिक वर्गले मात्रै मलाई खान दिएन, मलाई घाँस बाँस कपास केही पनि दिएन। सम्पूर्ण मेरो साथी, सम्पूर्ण चिकित्सक क्षेत्रलाई नै यो कुराले धेरै नै मार्मिक बनाएको छ। र यो कुराको सम्बोधन भएन भने हामी सडक छोड्ने स्थितिमा छैनौँ। जबसम्म यो हाम्रो माग पुरा हुँदैन तब हामी काठमाडौँ छोडेर आफ्नो काममा फर्किन सक्ने स्थिति छैन।
यो सडकमा बसेको तपाईँहरू लगभग 7-8 दिन भइसक्यो होइन?
8 दिन भइसक्यो।
तपाईँहरूको अब तपाईँ के गर्नुहुन्छ यदि सरकारले तपाईँहरूका माग सुनवाई गरेन भने तपाईँहरू कुन स्थितिमा अथवा आन्दोलन कस्तो तरिकाको हुन्छ अबका दिनहरूमा?
सरकारलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रो मागहरू क्लियरली हामीले 1 नम्बर बुँदा 2 नम्बर बुँदा गरेर कतिवटा माग छ हामीले सबै सरकार समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब पनि यति हामीले धेरैचोटि झकझकाउँदा पनि हाम्रो माग पुरा भएन भने हामीले यो आन्दोलन जारी राख्नेछौँ। अझै पनि यो आन्दोलनलाई कसरी सशक्तिकरण बनाउने त्यो उपायहरू खोज्नेछौँ। र हामी अहिले 100जना लगभग 70देखि 100जनाको सङ्ख्यामा चिकित्सक भए पनि नेपाल अधिराज्यभरिबाट सबै सेवाहरू ठप्प गरेर सबै चिकित्सकलाई काठमाडौँमा उभ्याएर सरकार विरुद्ध हामी लड्ने छौँ र लड्छौँ पनि भनेर मैले सबै साथीहरूलाई आश्वासन दिलाउन चाहन्छु।
अहिले व्यवसाय मध्येमा सबभन्दा राम्रो फस्टाएको व्यवसाय भनेको स्वास्थ्य हो। निजी हस्पिटलहरूले व्यापक रूपमा पैसा लिन्छन् होइन बिरामीहरूबाट, तर तपाईँहरू चाहिँ पीडित भयौँ, तलब राम्रो भएन, सेवा सुविधा राम्रो भएन भनेर आउनु भएको छ। आखिर त्यो पैसा कहाँ जाँदो रहेछ त?
यो के भइरहेछ भने बिरामीको कुरुवाले पैसा खर्च गरेको छ, उहाँहरू गरिबमाथि झन् गरिब हुनुभएको छ। तर जुन तपाईँको एउटा गिरोह छ, जुन मेडिकल माफिया भनेर भनिन्छ, उहाँहरूले मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजहरू आफ्नो हातमा पार्नुभएको छ, सरकारकै थ्रुबाट हातमा पार्नुभएको छ। बिरामीको कुरा गरिब हुँदै गए, तर जुन मेडिकल माफिया छ, प्राइभेट मेडिकल कलेज चलाउने उहाँहरू धनी हुँदै जानुभयो। तर जुन बिचमा हामी बसेर बिरामीको सेवा सुविधाको लागि हामी लडिरहेको छौँ, हामी स्वास्थ्यकर्मी नै अहिले आफ्नो जिन्दगी चलाउन, आफ्नो घाँसपास कपासको लागि लड्नु परिरहेको स्थिति छ।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हरेक वर्ष 4000 डाक्टर नेपाल छोडेर गइरहेछन्। म तपाईँलाई लेखेर दिन सक्छु, 2030 5 वर्षमा नेपालमा डाक्टर भेट्दैन। नमस्ते, मेरो नाम चाहिँ डाक्टर अमित झा हो। म चाहिँ ENT surgeon हो, अहिले ENT consultant हो। म काठमाडौँको विभिन्न अस्पतालहरूमा काम गर्छु। अब खासमा यो कस्तो विडम्बना हो कि हामीहरू पटक पटक यसरी आन्दोलन, एउटा डाक्टर भएर आन्दोलन गर्नु पाएको। अहिले काठमाडौँमा तपाईँ एउटा घरमा भाडा लिन जानुभयो भने 1 BHK वा 2 BHK फ्ल्याटको सायद तपाईँले प्राइस सोध्नुभयो भने 20,000 25,000 भन्छ क्या। तपाईँहरूलाई थाहा हुन्छ, सबैलाई थाहा होला यो। अनि अहिले तपाईँहरूले स्यालेरी चाहिँ डक्टरको एउटा रेसिडेन्टको स्यालेरी कति छ तपाईँलाई थाहा भयो?
19,800 रुपियाँ ट्याक्स काटेर, सोच्नु 19,800 ट्याक्स काटेर डाक्टरले घरको भाडा तिर्ने कि खाना खाने कि ड्युटीमा खाजा खाने कि ट्राभल गर्ने कि उसले आफ्नो परिवार पाल्ने, यसको लागि त आन्दोलनै नगर्नु पर्ने जस्तो लाग्छ मलाई के। यो त विडम्बना हो कि यसलाई पटक पटक वर्षौँदेखि हामी आन्दोलन गरेका छौँ, सरकारले पटक पटक सम्झौता गरेका छ र ठगेका छ। कहिले 20,000 दिन्छु भन्छ, कहिले 30,000 भन्छु भन्छ, कहिले बन्ड गराउँछु भन्छ। बन्ड के को लागि? प्राइभेटमा डक्टरलाई पाल्नको लागि, प्राइभेटमा डक्टरलाई निम्न पैसा दिएर पाल्नको लागि। तपाईँलाई थाहा छ कस्तो स्तरमा हामी अहिले काम गरिरहेछौँ। नेपाल, मेरो साथी कोही पनि नेपालमा छैन, 90% साथी नेपाल बाहिर छन्, सबै डक्टर गइसके, कसैलाई पनि यहाँ मन छैन। तर हामी जस्तो 10% पनि डक्टरलाई रिटेन गर्न सरकारले के गरेका छन्? केही पनि गर्न सकेका छैन। यसलाई कसरी राम्रो हुन्छ, के हुन्छ, सबै सरोकारवालासँग बसौँ, डक्टरलाई पनि रेसिडेन्टलाई बसाउँ, कसरी राम्रो गर्न सकिन्छ देशको स्वास्थ्य चिन्ता। ल सबैजना विदेश जाला, धनी मान्छेको उपचार गर्नलाई इन्डिया जाला, मेदान्ता जाला, अपोलो जाला, गरिबको उपचार कसरी हुन्छ भन्ने सोच्ने समय आएको होइन। कसरी सोच्न तपाईँले अचम्म मान्नु पर्दैन। अहिले नेपालमा 40,000 डक्टर रेजिस्टर्ड डक्टर छन् र तपाईँले एकचोटि तथ्याङ्क लिनुहुन्छ भने हरेक वर्ष 4,000 डक्टर नेपाल छोडेर गइरहेछन्। म तपाईँलाई लेखेर दिन सक्छु, 2030 5 वर्षमा नेपालमा डक्टर भेट्दैन।
आज यो आन्दोलन हाम्रो स्वास्थ्य सङ्घर्ष समितिको यो आन्दोलन आज 8औं दिन भइसक्यो। हामीले चाहिँ अहिले चिकित्सकको सेवा सुविधा तथा कामकाजहरूमा कति सेवा सुविधा हुनुपर्छ र तलब जस्तो स्टाइपेन्ड भन्छ, स्टाइपेन्ड कति हुनुपर्छ भन्नको लागि यो आन्दोलन भएको हो। अहिले चाहिँ हाम्रो आवासीय चिकित्सकहरूको चाहिँ स्यालेरी जम्मा 18-19 हजार छ। यो अब अहिले नेपालको नर्मल लेबर श्रममा बस्ने सबभन्दा लोवर लेबरको कर्मचारीभन्दा पनि एकदम कम हो। यसको
तपाईँहरूको सरकारले तोकेको चाहिँ कति छ न्यूनतम तलब तपाईँहरूको?
न्यूनतम तलब अहिले चाहिँ दुईटा मन्त्रीहरू, हाम्रो स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीले चाहिँ चिकित्सा शिक्षा आयोगलाई चाहिँ 25,000, 30,000 र 35,000 भनेर आवासीय चिकित्सकलाई देऊ भनेर भनेको छ। तर हाम्रो माग चाहिँ के हो भन्दाखेरि सरकारी तथा निजी स्तरमा रहेका मेडिकल कलेजहरूमा, अहिले सरकारी स्तरमा रहेका मेडिकल कलेजहरूले चाहिँ 8औं तहको स्यालेरी दिइरहेका छन् र अहिले 8औं तहको स्यालेरी भनेको 48,000 समथिङ छ। हाम्रो चाहिँ माग भनेको अहिले निजी स्तरमा पनि 8औं तहको स्यालेरी अनुसार हुनु पर्यो भनेर हाम्रो मेन माग हो। त्यसपछि ड्युटी आवर्सको अहिले चाहिँ हामीले हप्तामा कम्तीमा पनि 120 देखि 125 घन्टा ड्युटी आवर्स गर्नुपर्छ। त्यो भनेको दिनको 14 देखि 16 घन्टा भयो। त्यो त एउटा नर्मल क्लासको ल नेपाल सरकारले तोकेको हप्ताको ड्युटी आवर्स भनेको 40 घन्टा, तर हामीले 120 घन्टा 125 घन्टा गर्दा पनि अहिलेसम्म केही नबोलेको अवस्था थियो। तर यो चाहिँ अब विगतमा अहिले 10-15 वर्षदेखि यही रूपमा हामीले आन्दोलन गरिराखेको हौँ, तर पनि सरकारले नसुनेर यो बृहत आन्दोलन चाहिँ अहिले स्वास्थ्य सङ्घर्ष समिति गठन गरेर हामीले गर्नु पर्या हो।
अनि स्वास्थ्य मन्त्रीले त स्वास्थ्य क्षेत्रमा सुधार राम्रै भएको छ, डाक्टरहरू सबै खुसी छन् भन्ने ढङ्गका तपाईँ अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँहरू आन्दोलनमा आउनु भएको छ, पीडित छौँ भन्नुहुन्छ, स्वास्थ्य मन्त्रीसँग कुरा भएको छैन यो विषयमा?
स्वास्थ्य मन्त्रीसँग हामीले योभन्दा एक वर्ष अगाडि स्वास्थ्य सङ्घर्ष समितिले नै बृहत आन्दोलन गर्दाखेरि हामीले स्वास्थ्य मन्त्रालयमै गएर दुई पक्षीय वार्ता सम्झौता भएको थियो। दुई पक्ष सम्झौतामा चाहिँ स्वास्थ्य सङ्घर्ष समितिबाट प्लस स्वास्थ्य मन्त्रालयबाट पनि हामीले ल यो अनुसार हामीले प्रतिवेदन बुझाएका थियौँ। प्रतिवेदनमा चाहिँ आवासीय चिकित्सकलाई 8औं तहको स्यालेरी दिने, सेवा सुविधाहरू चाहिँ म्याक्सिमम भए हप्ताको 80 घन्टा ड्युटी गर्ने भनेर उहाँहरूले हामीलाई विश्वस्त पारेर चाहिँ ल हामीले यो गर्छौँ, तपाईँहरू विश्वस्त हुनुहोस् भनेर भन्नुभयो। तर आज एक वर्ष भइसक्दा पनि उहाँहरूले यो विषयमा चासो दिनुभएको छैन। त्यही कारणले प्लस त्यसपछि शिक्षा मन्त्री स्वास्थ्य मन्त्री मिलेर अब अनि यो निजी स्तरका मेडिकल कलेजका मेडिकल माफिया नै भनौँ न, मेडिकल माफियाहरूसँग मिलेर त्यसमा 8औं तहको स्यालेरी नगराइकन बिचमा सम्झौता पत्र गरेर यो 25,000, 30,000 र 35,000 गर्यो। र ड्युटी आवर्सको कुरा यहाँ हाम्रो सरकारी स्तरबाट यो कुराको अहिलेसम्म छिनोफानो नै भएको छैन। त्यही कारणले गर्दाखेरि हामीले यो।
हस् हस्, धन्यवाद। आन्दोलनमा आउनु भएको छ, खास कारण चाहिँ के हुन्छ?
हामी चिकित्सक हौँ, अरूको उपचार गर्छौँ, तर हामीलाई राज्यले बिरामी बनाएको भएर राज्य हाम्रो अभिभावक, यो राज्यलाई चाहिँ हाम्रो उपचार गरिदिनु भनेर शान्तिपूर्ण रूपमा माइतीघरको मण्डलामा आएर धरना दिइरहेको अवस्था हो। के को लागि हो भन्दाखेरि हामीले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने न्यूनतम सेवा सुविधा, चिकित्सक भएर पाउनुपर्ने न्यूनतम सेवा सुविधा र अधिकारको कुराको लागि हो। हामीहरू यो आन्दोलन भनेको आत्मसम्मानको लागि आन्दोलन हो। विगत धेरै वर्षदेखि न्यूनतम तलबमा, न्यूनतम सेवा सुविधामा परिवारबाट टाढा रहेर देश र समाजको बिरामीको, यो बिरामी देशको सेवा गरिरहेको चिकित्सकको हकहितको लागि हामी आइरहेका छौँ।
तपाईँले श्रममा चाहिँ विभेद गर्यो भन्ने कुरा छ, विशेष गरी पारिश्रमिकको कुरा, सेवा सुविधाको कुराहरू छन्। सरकारले तोकेको सेवा सुविधाहरू के के छ, तपाईँले पाउनुपर्ने के के हो, त्यो प्रश्न पारिदिनु न।
स्पष्ट रूपमा के हुन्छ भन्दाखेरि राज्यको काम भनेको न्यूनतम सेवा सुविधा, क्वालिटी सेवा सुविधालाई, गुणस्तरीय सेवा सुविधालाई न्यूनतम पारिश्रमिक, न्यूनतम दाममा सेट गरिदिन्छ। तपाईँले एउटा अपरेसनको, कुनै एउटा अपरेसनको 20,000मा सरकारले गरिरहेछ र त्यही कुरा प्राइभेट अस्पतालमा जानु भने 4.5 लाख 5 लाखसम्म प्राइभेट अस्पताल मालिकहरूले लिइरहेको अवस्था छ। तर त्यसको ठिक विपरीत लिने बेलामा चाहिँ दसौँ गुणा धेरै लिएको छ, तर दिने बेलामा चाहिँ न्यूनतम पनि दिएको छैन। उदाहरणको लागि हाम्रो अहिलेको माग भनेको आठौँ तहको सेवा सुविधा हो।
हो,
सेवा सुविधामा पैसा मात्र पर्दैन, यो पैसाको मात्र लडाइँ होइन, यो बाँच्ने जिउ न्यूनतम आधारको लागि लडाइँ भइरहेको हो। मानौँ आठौँ तह एउटा मेडिकल अधिकृत भएर 7-8 वर्ष पछाडि मेडिकल कलेजबाट पास भइसकेपछि एउटा योग्य चिकित्सक भएर आइसकेपछि राज्यले आठौँ तहको सेवा सुविधा दिइरहेको अवस्था हो, जसमा पैसा त धेरै पछाडि पर्छ, त्यसमा मेन मुख्य कुरा आत्मसम्मानको कुरा छ, जिउने आधार छ, खानपान छ, बसाइ छ, खानेकुराहरू छ, पेन्सन लगायतको विविध कुराहरू छ।
पेन्सनको कुरा पनि होला नि।
राज्यले तोकेको आठौँ तह सेवा सुविधा एउटा मिनिमम मार्जिन तोकिदिएको छ, तर आठौँ तहमा तपाईँलाई एउटा उदाहरण पैसाकै रूपमा उदाहरण दिँदाखेरि पैसा पाउँछ जम्मा 48,000 पाउनु पर्ने हो, तर त्यही मेडिकल अफिसर मेडिकल कलेजमा तपाईँ जानुभएको हरेक मेडिकल कलेज चलिरहेको त्यही रेजिडेन्ट चिकित्सकहरूको, उनीहरू विद्यार्थी होइनन्। एउटा कुरा के भन्न चाहन्छु भने सबैजनालाई रेजिडेन्ट डक्टर भनेको विद्यार्थी होइनन्, उनीहरू फुल चिकित्सक हुन् जो त्यहाँ सिकाइको लागि आइरहेछन्। तपाईँ जानुभएको सम्पूर्ण अस्पताल रेजिडेन्टले 72 घन्टा, उस्तै परे हप्ताको 140 घन्टा 200 घन्टासम्म 140 घन्टा काम गरेर अस्पताल चलाइरहेको छ। तर राज्यले एउटा निर्धारण गरेको न्यूनतम सेवा सुविधा दिइरहेको छैन, जुन 48,000 दिन पर्नेमा अहिलेसम्म विगत कैयौँ वर्षदेखि 2 दशकदेखि 17,000 रुपियाँ दिएर त्यो रेजिडेन्ट चिकित्सकहरूलाई काममा लगाइरहेको छ। श्रमको चरम दोहन भइरहेको छ, श्रम दुरुपयोग भइरहेको छ र त्यसको बापत ठिक छ, तलब त दिएनन्, तर उनीहरूले दिन पनि आवश्यक चिकित्सकको मतलब रेजिडेन्ट चिकित्सकको मतलब आवश्यक चिकित्सक हुन्छ जो अस्पतालमै 24 घन्टा त्यहीँ रहेर आफ्नो परिवारबाट दुधे बालक छोडेर त्यो अस्पतालमा आएर काम गर्ने मान्छे छन्, उनीहरूले केही पनि सेवा सुविधा नपाएको अवस्थामा यो आन्दोलन गरेको हो।
अनि जस्तो सर्वसाधारणको दिमागमा चाहिँ के छ भन्दाखेरि डक्टर भनेपछि पैसा कमाउने, टन्नै पैसा कमाउने, टन्नै तपाईँको सेवा सुविधा भएको भन्ने बुझाइ छ सर्वसाधारण, त्यो गलत हो। त्यसो भए
बुझाइ कसैको गलत र सही म भन्दिनँ, हुन चाहिँ के हो, यदि सबैजना टन्न पैसा कमाएर सेठ भएर बस्या भए हामी यत्रो हजारौँ सयौँको सङ्ख्यामा रोडमा त पक्कै आउने थिएन होला।
नर्मली मान्छेले बुझ्दाखेरि त्यसो बुझ्छ नि तपाईँहरूको त।
हाम्रो समाजमा चिकित्सा भनेको परोपकारी पेसा हो र जब परोपकार हुन्छ त्यहाँ पैसा न्यून धेरै पछाडि आउने कार्य हो। हामीले श्रम गरे बापत, काम गरे बापत कमाउने पैसा हो र यो न्यूनतम चाहिँ तोकिदिन पर्यो। त्यो सँगसँगै हाम्रो माग भनेको ड्युटी आवरको कुरा हो। ड्युटी our लगभग लगभग एक दिनमा 72 घन्टा, 72 घन्टा दिन रात नभए नसुतिकन ड्युटी गरेको अवस्थामा हाम्रो ड्युटी our fix गर्नुपर्ने भयो, हाम्रो माग हो। केही पोहोर परार साल हामीले गरेको आन्दोलनबाट एउटा यो रोडबाट पाएको म्यान्डेट हामी तत्कालीन उप प्रधानमन्त्री सम्माननीय नारायण काजी श्रेष्ठसँग हामीले वार्ता गर्दाखेरि एउटा उच्चस्तरीय समिति बनेको थियो डाक्टर बराकोटीको संयोजकत्वमा। त्यो कमिटीले दिएको जुन तपाईँको यो प्रतिवेदन थियो, प्रतिवेदन पास भएर चिकित्सा शिक्षा आयोग एमइसीले पनि राज्यलाई दिएको सोही सल्लाह, हाम्रै प्रतिवेदन अनुसार दिएको सल्लाह चाहिँ कार्यान्वयनमा आउनलाई ढिलाइ भएको कारण र बिच बाटो चोर बाटोबाट प्राइभेट मेडिकल कलेजहरूले चोर बाटो अपनाएको भएर हाम्रो अहिलेको आन्दोलन हो, जसबाट एउटा चिकित्सक मात्र होइन सम्पूर्ण राज्य नै अबको केही वर्ष पछाडि पछि ढकालिनेवाला छ।
अनि ल अन्तिम प्रश्न तपाईँलाई गरेँ मैले, तपाईँहरू अब जसरी रोडमा आउनु भएको छ, तपाईँहरूका मागहरू, बसोबासका कुराहरू, सेवा सुविधाका कुराहरू पुरा गरेन भने तपाईँहरू यसपछिको के छ तपाईँको सोचाइ, अनि टुङ्गाइदिनुहोस्।
हामी विगत एक हप्तादेखि 7 यो 8औं दिन हो, हामी 8औं दिनसम्म एउटा शान्तिपूर्ण रूपमा रोडमा बसिरहेछौँ। लाग्छ हामी के मानेमा विश्वस्त छौँ भने राज्यले नै बनाएको सङ्घ एउटा उच्चस्तरीय समितिबाट दिएको प्रतिवेदन पक्कै पनि कार्यान्वयन हुन्छ। हामीलाई राज्यप्रति, राज्य अभिभावक हो, अभिभावकप्रति हामीलाई पूर्ण विश्वास छ, उहाँहरूले हाम्रो माग पुरा गर्नुहुन्छ। कसै कुनै पनि जाल जेल यताबाट कतै पनि नआइकन राज्यले एउटा अभिभावक, असल अभिभावक, एउटा बुवाले एउटा आमाले गर्नुपर्ने चिज चाहिँ पक्कै पुरा गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, यति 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 विश्वस्त छौँ कि जसरी राज्य हाम्रो अभिभावक हो, हाम्रो आमा बुवा हो, हामीलाई हाम्रो आमा बुवाप्रति पूर्ण रूपमा विश्वस्त छौँ।
हस्, धन्यवाद।
हामीलाई उहाँहरूले हाम्रो माग सम्बोधन गर्नुहुन्छ भने पक्कै हामी 100% विश्वस्त छौँ।
जस्तो अहिले स्वास्थ्य मन्त्रीले चाहिँ अलि यो स्वास्थ्य क्षेत्रमा सुधारहरू सकारात्मक तरिकाले अगाडि बढेको छ भनेको छ, यो कुरामा तपाईँको के छ, जानकार हुनुहुन्छ?
उहाँहरूले एउटा राजनीतिक सामान्य जनताले हेर्ने एउटा राजनीतिक एज अ राजनीतिक के गर्ने एउटा राजनीतिक पाटो हुन्छ। उहाँले गरेका कार्यहरू, धेरै कार्यहरू, अधिकांश कार्य सबै भन्दिनँ, तर केही कार्यहरूले चाहिँ पक्कै पनि दूरगामी प्रभाव र राम्रो प्रभाव चाहिँ राज्यमा पर्नेवालै छ। तर त्यो भन्दै गर्दा यो राज्यको एउटा स्वास्थ्य सेवाको सबैभन्दा प्रमुख अङ्ग, प्रमुख मेरुदण्डै भन्छु म, जसले चाहिँ सबै कुरालाई टेको दिएर राखेको छ। सम्पूर्ण स्वास्थ्यकर्मी र चिकित्सकले पाउनुपर्ने न्यूनतम सेवा सुविधा दिएन भने यो उहाँले अहिलेको राज्यले बनाएको चिजहरू जुन कार्यान्वयनमा ल्याउने कुरा हुन्छ त्यो चाहिँ अवश्य पनि फेल खाँदैछ।
हस्, धन्यवाद तपाईँलाई।